यो हामीले दुईटा बसको लागि उदाहरणको रूपमा लिन्छौँ। अगाडिको बसले अब साइड मात्र उसले कुनै साइनै दिएको छैन, त्यसले गर्दा दुर्घटना हुन सक्छ। त्यस कारणले उसले चाहिँ पछाडिबाट आउने गाडीले चाहिँ सही गरेर गएको छ, बायाँ चेप्दै गएको छ उसले बायाँ साइड लाइट दिएर। तर त्यो ओभरटेक गर्दा अगाडिको बत्तीले बत्ती नबाल्दा यसलाई चाहिँ हामी रङ उदाहरणको रूपमा लिन सक्छौँ। यसरी ओभरटेक गर्दाखेरि दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। ओभरटेक गर्दाखेरि गाडीवालाले ध्यान दिनुपर्ने कुरा, जस्तै अहिले हामी यो उदाहरणको लागि दुईटा माइक्रो हेरिरहेछौँ। अब यो अगाडिको माइक्रो आफ्नो लेनमा गइराख्नु भएको छ। पछाडिको माइक्रोले ओभरटेक गर्ने क्रममा उहाँले फ्ल्यास लाइट मागेपछि अगाडिको माइक्रोले लेफ्ट साइडको बत्ती बालेर साइड चेप्नु भएको छ उहाँले, र पछाडिबाट आउने माइक्रोले चाहिँ दाहिने बत्तीको बत्ती बालेर उहाँ अगाडि बढ्नु भएको छ। जब उहाँ सुरक्षित हुनुभयो, ओभरटेक गरिसकेपछि उहाँले फेरि बायाँपट्टिको बत्ती बालेर आफ्नो लेनमा जानुभएको छ। यो चाहिँ सही तरिका हामीले जहिले पनि ओभरटेक गर्दा अपनाउनुपर्छ। यो उदाहरणको रूपमा हामीले दुईटा कार लिन सक्छौँ। पछाडि कारले उसलाई साइड माग्यो, साइड लाइट दिएर अगाडि गाडीले आफ्नो साइडको साइड दिएको छ, ओभरटेक गरेर उसले बायाँको साइड लिएर गएको छ। यसलाई चाहिँ हामी सही नमुनाको रूपमा लिन सक्छौँ।